यसको थोरै लेभल बढाउनु है। भोकल। ओम
अन्तर्गतको आज दोस्रो दिनको शुभारम्भ यस महाशिवपुराणका प्रमुख वाचक श्रद्धेय वन्दनीय पूजनीय गुरु भागवत भास्कर कमल नयन गौतमज्यूबाट शुभारम्भ भइसकेको छ। म यस कार्यक्रममा यस विशाल महत्त्वाकांक्षी योजनाका परिकल्पनाकार श्रद्धेय अध्यक्ष चन्द्रकान्त बरालज्यूलाई अध्यक्षता आसन ग्रहणको लागि पनि निवेदन गर्दछु। समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई।
आदरणीय श्रद्धालु भक्तजनहरू, यस पवित्र भूमि पुण्यधामको सर्वाङ्गीण विकासका लागि श्री शिवमहापुराण यज्ञको आयोजना भइरहेको छ। हिजो विधिवत रूपमा हामीहरूले यज्ञको शुभारम्भ गरेका छौँ। पूर्वाङ्ग लगायत यज्ञको शुभारम्भ भएको छ। आजदेखि कथा प्रवचन सँगसँगै दानदाताहरूको सम्मानको क्रमलाई जोड्दै जानेछौँ। यहाँहरू सबैको उपस्थिति, साथ, सहयोग र सद्भाव यस अमूल्य कार्यमा रहिरहनेछ, पूर्ण आशावादी छौँ। महायज्ञ मूल समारोह समिति एवं यस धार्मिक क्षेत्रका आदरणीय अध्यक्ष चन्द्रकान्त बरालज्यू लगायत समस्त पदाधिकारीज्यूहरू सबैमा यहाँले लिएका लक्ष्यहरूले सार्थकता पाउन् भन्दै भगवान शिवसँग कोटि कोटि नमन गर्दछु। परमात्मा शिवको कृपा हजुर हामी सबै उप बर्सिरहोस्। आफ्नो जिम्मेवारी निभाइरहनुभएका सम्पूर्ण पदाधिकारीहरू यहाँहरूले महत्त्वपूर्ण ढङ्गका साथमा आफ्ना जिम्मेवारीहरू निभाउनुहुनेछ, सबैलाई अनुरोध पनि गर्दछु। यज्ञको प्रसारका लागि यज्ञका विभिन्न विधाबाट खटिरहनुभएका सँगसँगै स्थापनाकालदेखि अद्यावधि अहिलेसम्म दानदाताका रूपमा आफूलाई उच्च कोटिमा राख्नुभएका सम्पूर्ण दानवीर दाताहरू सबैमा साधुवाद अर्पण गर्दछु। प्रसारका विभिन्न विधाबाट यज्ञको प्रसार प्रसारका लागि खटिरहनुभएका मिडिया कर्मीहरू, पत्रकार बन्धुहरू अनि प्रचार प्रसार समितिका पदाधिकारीहरू यहाँहरूलाई पनि धन्यवाद अर्पण गर्दछु। आउनुहोस्, मलाई साथ दिनुहुनेछ मेरा प्रिय कलाकारज्यूहरूले। परोपकार भजन सङ्कीर्तन समूहबाट गायनका रूपमा हुनुहुन्छ दिनेश बलमपाकी मगरज्यू, मादलमा हुनुहुन्छ युवराज गुरुङज्यू, ढोलकमा हुनुहुन्छ राम सुस्लिङ मगरज्यू, त्यसै गरी अभिनयमा हुनुहुन्छ सूर्यबहादुर गुरुङज्यू, शिव पराजुलीज्यू, ठाकुर प्रसाद घिमिरेज्यू, अटो प्याडमा हुनुहुन्छ डम्बर गुरुङज्यू भने बाँसुरीमा हुनुहुन्छ अमर राणाज्यू। यहाँहरू सबैलाई एकपटक यहाँहरूको ताली साथ लिएर स्वागत गर्न चाहन्छु। भने ध्वनि तरङ्गबाट एसके साउन्ड सिस्टमबाट रहनु भएको छ प्राविधिक भाइलाई पनि धन्यवाद अर्पण गर्दछु। हामीहरूलाई हजारौँका माझमा पुर्याउनका लागि क्यामेराम्यान भाइहरू, यसै गरी दीप टेलिभिजन लगायत यहाँहरूलाई पनि हामी आभार अर्पण गर्दछौँ। विभिन्न विधाबाट सबैको साथ र सहयोगले नै यज्ञले पूर्णता पाउनेछ। मातृशक्तिहरू, भक्तिमयी आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका दर्शनार्थीहरू, यहाँहरू सबैलाई हामी स्वागत गर्दछौँ। यहाँहरूको बसाई आनन्दमय रहोस्। जति समय रहनुहुनेछ आनन्द साथ रहेर यज्ञलाई पूर्णताका लागि मनसा वचसा कर्मणा साथ र सहयोग सबैले पुर्याउनुहुनेछ। यो शुभ भावना, शुभ विचार यहाँहरूका माझमा राख्दै आउनुहोस्। अब प्रवेश सँगसँगै केही बेर परमात्माका पञ्चाक्षरी स्तोत्रका साथमा स्तुति प्रार्थनामा भजन सङ्कीर्तनमा रहौँ। नागेन्द्रहाराय।
शुद्धाय दिगम्बराय
नित्याय शुद्धाय दिगम्बराय।
तस्मै नकाराय नमः शिवाय।
तस्मै नकाराय नमः शिवाय।
मन्दाकिनी सलिलचन्दनचर्चिताय
मन्दाकिनी सलिलचन्दन चर्चिताय।
नन्दीश्वर प्रमथनाथ महेश्वराय।
नन्दीश्वर प्रमथनाथ महेश्वराय।
मन्दार पुष्प बहुपुष्प सुपूजिताय।
मन्दार पुष्प बहु पुष्प सुपूजिताय।
तस्मै मकाराय नमः शिवाय।
तस्मै मकाराय नमः शिवाय।
शिवाय गौरी वदनाब्जवृन्द।
शिवाय गौरी वदनाब्जवृन्द।
सूर्याय दक्षध्वरनाशकाय।
सूर्याय दक्षध्वरनाशकाय।
श्रीनीलकण्ठाय वृषध्वजाय।
श्रीनीलकण्ठाय वृषध्वजाय।
तस्मै शिखराय नमः शिवाय।
तस्मै शिखराय नमः शिवाय।
वसिष्ठ कुम्भोद्भव गौतमार्य।
वसिष्ठ कुम्भोद्भव गौतमार्य।
मुनीन्द्र देवार्चितशेखराय।
मुनीन्द्र देवार्चितशेखराय।
चन्द्रार्क वैश्वानरलोचनाय।
चन्द्रार्क वैश्वानरलोचनाय।
तस्मै वकाराय नमः शिवाय।
तस्मै वकाराय नमः शिवाय।
सनातनाय।
पिनाकहस्ताय सनातनाय।
दिव्याय देवाय दिगम्बराय।
दिव्याय देवाय दिगम्बराय।
तस्मै अकाराय नमः शिवाय।
तस्मै अकाराय नमः शिवाय।
तस्मै अकाराय नमः शिवाय।
तस्मै अकाराय नमः शिवाय। काराय नमः शिवाय।
बोलिए साम्ब सदाशिव जी को, उमामहेश्वर भगवान को, मोमेश्वर भगवान समस्त देवी देवताहरूको नेपाल आमाको तीर्थमही नेपालको
जय हो। जय। जय। जय हो।
ॐ गजाननं भूतगणाधिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः परेभ्यो परपादुकाभ्यो। आचार्य सिद्धेश्वर पादुकाभ्यो नमो गुरु श्री गुरुपादुकाभ्यो। चन्द्रोद्भासित शेखरे स्मर हरे गङ्गाधरे शङ्करे सर्पैर्भूषितकण्ठकर्णविभरे नेत्रोस्तवैश्वानरे। दन्ते त्वकृतसुन्दराम्बरधरे त्रैलोक्यसारे हरे। मोक्षार्थं कुरु चित्तवृत्तिमचलां मन्येस्तु किं कर्मभिः। नमो व्यास विशालबुद्धे फुल्लारवृन्दा यतपात्प्रनेत्रा तेन त्वया भारततैलपूर्णं प्रज्वालितो ज्ञानमया प्रदीपः। प्रज्वालितो ज्ञानमया प्रदीपः।
सरस्वत्यै नमः, श्री वेद पुरुषाय नमः, श्री गुरु चरण कमलेभ्यो नमो नमः। हरि श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। ओ श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
हरि बोल, जय हो। हरि बोल, जय हो। ब्रह्माण्डैमा पहिलो पूजा गणेश तिम्रै हुने।
ब्रह्माण्डैमा पहिलो पूजा गणेश तिम्रै हुने।
विघ्न बाधा जति सबै
नाश गरिदिने। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
हरि बोल। पान चढ्छ, फुल चढ्छ, चढ्छ नि मेवा।
पान चढ्छ, फुल चढ्छ, चढ्छ अनि मेवा। गणेशजीको प्रिय लड्डु भक्त गर्छन् सेवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
आमा तिम्री पार्वती, बाबा महादेवा।
आमा तिम्री पार्वती, बाबा महादेवा, भक्तजनको रक्षा गर गुरु गणदेव। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। हरि सबै मिली भगवानको गरौँ भजन।
हरि राम नमः शिवाय, नमः शिवाय। हाम्रो पोको छ र हजुर शिवाय।
नमः शिवाय, नमः शिवाय, हाम्रो पोको छ र हजुर शिवाय। नमः शिवाय, नमः शिवाय, हाम्रो पोको छ र हजुर शिवाय।
कैलाशपति महादेव।
नमः शिवाय, नमः शिवाय, हाम्रो पोको छ र हजुर शिवाय। नमः शिवाय, नमः शिवाय, हाम्रो पोको छ र हजुर शिवाय।
हर हर महादेव।
नमः शिवाय, नमः शिवाय, हाम्रो पोको छ र हजुर शिवाय। नमः शिवाय, नमः शिवाय, हाम्रो पोको छ र हजुर शिवाय। हरि हाम्रो पोको छ र हजुर शिवाय। हरि हाम्रो पोको छ र हजुर शिवाय।
एवं धार्मिक पर्यटन महोत्सव अन्तर्गत आज हामी दोस्रो दिनमा रहेका छौँ। मूलत शिव महिमालाई श्रवण गर्दै यस पुण्यधामलाई धनधान्य बनाउने हाम्रो अभियानमा पनि उदार मन भावना भएका महानुभावज्यूहरूको सद्भाव, माया र स्नेहलाई पनि आत्मसात गर्दै अगाडि बढ्ने हाम्रो आयोजक कमिटीको उद्देश्य रहेको हुँदा यस महान उद्देश्यमा सहयोग गर्ने महानुभावज्यूहरूलाई म अबको क्रममा स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। र म पहिले सर्वप्रथम मञ्चासनका लागि हाम्रो छिमेकीमा रहेको पोखरा महानगरपालिका वार्ड नम्बर 17 मा अत्यन्तै विश्व धार्मिक क्षेत्रमा उज्जवल नामको रूपमा स्थापित गुप्तेश्वर महादेव गुफा व्यवस्थापन समितिका अध्यक्ष आदरणीय विष्णु प्रसाद पौडेलज्यूलाई म मञ्चासनको लागि निवेदन गर्दछु। र अब भने यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा यो पुण्यधामको उन्नयनका लागि सहयोग गर्ने गण्डकी प्रदेश लमजुङ जिल्ला गिलुङ 4 निवासी आदरणीय तुलाराम छेत्रीज्यूबाट नगद रु 25,195 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। म उहाँलाई हृदयदेखि आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। उहाँलाई सम्मान ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्दछु। र म यति टाढाबाट मलाई लाग्छ उहाँ पक्कै पनि यस क्षेत्रको अवलोकनको लागि आउनुभएको छ र यो अवलोकनको क्रममा आउँदा आफ्नो भ्रमणको सीमित बजेटबाट पनि यति ठुलो आर्थिक सहयोग गर्ने आदरणीय नामै तुलाराम रहेछ। उहाँको तुलारास छेत्री, तुलाको पनि रास हुनुहुन्छ उहाँ। अझै कर्ममा लाग्नुभएको छ, यस्तै अझै उहाँलाई क्षमता वृद्धि हुँदै जाओस्। म सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म हाम्रो व्यवस्थापन समितिको निर्णय अनुसार नगद रु 5,000 भन्दा माथि सहयोग गर्ने दाताहरूलाई हामी सम्मान पत्र प्रदान गर्दछौँ। तसर्थ म उक्त सम्मान पत्र ग्रहणका लागि पाखरीबोट स्याङ्जा निवासी ध्रुव कुमार पौडेलजी हुनुहुन्छ, उहाँले 5,100 सहयोग गर्नुभएको छ। यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 1 बिन्दवासिनी निवासी श्री गोविन्द प्रसाद अधिकारीज्यूबाट 10,005 प्राप्त भएको छ। उहाँलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्दछौँ। उत्तरोत्तर प्रगति उन्नतिको कामना गर्दछौँ र उहाँलाई सम्मानपत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी पोखरा 22 स्वारा निवासी आदरणीय श्री नवराज बरालज्यूले यस पुण्यधाममा उन्नयनको लागि नगद रु 5,100 प्रदान गर्नुभएको छ। म उहाँलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गर्न आइदिनका लागि स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी पोखरा 17 निवासी श्री दैवज्ञ ज्योतिष निर्विक्रम पौडेलज्यूबाट नगद रु 5,555 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। सुस्वास्थ्य, दीर्घायु, ऐश्वर्य एवं सामाजिक श्रीवृद्धिको सतत शुभकामना सहित उहाँलाई सम्मानपत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछौँ।
यहाँबाट बजाइदिउँ, उहाँहरू नाच्नुहुन्छ। यहाँ हुन्छ, यहाँ हुन्छ, हजुरहरू त्यहीँ नाच। सरोज।
सबैलाई अपिल पनि गर्दछौँ। हाम्रो माझमा हामीहरूको संस्था राष्ट्रिय परोपकार महासङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष आदरणीय मामा विष्णु प्रसाद पौडेलजी हुनुहुन्छ। आसन ग्रहणका लागि म निवेदन गर्दछु। यसै गरी गुप्तेश्वर गुफाका संस्थापक अध्यक्ष आदरणीय बुबा निर्विक्रम पौडेलज्यू हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणका लागि निवेदन गर्दछु। भने धेरै सामाजिक व्यक्तित्वहरू उपस्थिति भएर पुनीत कार्यमा साथ सहयोग र सद्भाव पुर्याइरहनु भएको छ। हामी कर्मीको रूपमा उहाँहरूको सम्मान अनि आदर सत्कार पनि गर्दै रहनेछौँ। धेरै दानवीर दाताहरूको उपस्थिति रहेको छ। यहाँहरूले दिनुभएको योगदान दाताहरूलाई सम्मान गर्दै हामीहरूले मन्दिर परिसरमा परिक्रमा पथमा कुर्चीहरू राखेका छौँ, व्यवस्थापन गरेका छौँ। यहाँहरू दाताका रूपमा हाम्रो माझमा योगदान पुर्याइसक्नुभएका दाता हुनुहुन्छ। कृपया यहाँहरूलाई यो स्थान सुरक्षित छ, यहाँ आसन ग्रहण गरेर यहाँहरूले यस व्यवस्थापनलाई सहजीकरण गरेर योगदान पुर्याउनुहुनेछ। दाताहरूलाई हामी यो निवेदन पनि गर्दछौँ। आउनुहोस् त अब प्रसङ्गलाई परमात्माका लीलाहरूलाई विस्तार गरौँ। भगवान शिवका लीला, शिवपुराणका पाख्यानहरू। हरि राम श्री शिव शिवेते शिवे मुरारे हे नाथ नागेश भज महादेव।
श्री शिव शिवे शिवे मुरारे हे नाथ नागेश भज महादेव। महादेव भज महादेव भज महादेव भज महादेव भज भज महादेव भज महादेव भज महादेव भज महादेव। शिव जगधराय जलधर प्रियाय भक्त प्रियाय श्री शिवाय नमो।
म हार्दिक नमन गर्दछु। पुम्दीकोट कोट विकास समितिद्वारा आयोजित शिव महापुराणको दोस्रो दिनमा हामी श्रद्धेय गुरु भागवत भास्कर श्री कमलनयन गौतमज्यूको मुखार बिन्दुबाट आज यहाँ प्रवचन श्रवण गरिरहेका छौँ। यस विशाल महादेवको मूर्ति निर्माण कार्यका लागि हामीलाई दानदाताबाट रकमहरू प्राप्त भइरहेका छन्। प्राप्त हुने क्रममा पोखरा 14 चाउथे स्थित प्रगति टोल नमुना आमा समूहबाट रु 25,555 रुपियाँ प्राप्त भएको छ। म उहाँहरूको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै उहाँलाई म स्टेजमा अगाडि निम्ताउन चाहन्छु। उहाँलाई भजनसहित स्वागत सम्मान गर्दै अगाडि ल्याइदिनु हुन म भजन टोली लगायत हाम्रा सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पोखरा 4 गणेश टोल निवासी श्री बुद्धिसागर बरालज्यूबाट पनि यस महायज्ञमा 50,000 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायुको निम्ति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। उहाँले अघिल्लो पटक पनि हामीलाई 51,000 रुपियाँ प्रदान गर्नुभएको थियो।
जय जय होस्। धन्यवाद। आदरणीय श्रद्धालु भक्तजनहरू, अहिले हाम्रो माझमा दानदाताका रूपमा पोखरा 14 चौथी स्थित प्रगति टोल नमुना आमा समूहका तर्फबाट दाताका रूपमा एकै परिसरमा सरिक हुनुभएको छ। समूहगत रूपमा परिवार 25,555 उहाँहरूले दान प्रदान गर्नुभएको छ। जोरदार तालीले उहाँहरूलाई धन्यवाद अर्पण गरौँ। संस्थागत रूपमा अध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू मञ्चमा सरिक भइदिनु होला सम्मान ग्रहणका लागि। अरू आमा दिदीबहिनीहरू अगाडि भजनमा नाचेर पुण्यार्जन गर्नुहोला। हामी सबैलाई निवेदन पनि गर्दछौँ। व्यवस्थापनका कारणले सहजीकरण गर्नका लागि हामीहरूले यो व्यवस्थापन गरेका छौँ। प्रतिनिधिगत रूपमा यहाँहरू मञ्चमा सहभागी भइदिनु हुनेछ, निवेदन गर्दछौँ। जय होस्। यसै गरी सहयोगी दानदाताकै रूपमा हाम्रो माझमा सहभागी हुनुभएको छ श्री शिवमहापुराण धार्मिक पर्यटन महोत्सव यस पुनीत अवसर पार्दै पोखरा 4 गणेश टोल निवासी हुनुहुन्छ आदरणीय बुद्धिसागर बराल परिवार। उहाँहरूले यस पावन अवसर पार्दै 50,000 रुपियाँ दान सहयोग प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार तालीले उहाँहरूलाई पनि धन्यवाद अर्पण गरौँ, स्वागत गर्दछौँ। कृपया मञ्चमा पाल्नुहोला दानदाता परिवार, यहाँहरूलाई पनि स्वागत गर्दछौँ। जय होस्।
हे हो शिव शङ्कर भोलानाथ झरे बाटैमा पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ झरे बाटैमा पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ झरे बाटैमा पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। रे शिव शङ्कर भोलानाथ झरे बाटैमा, शिव शङ्कर भोलानाथ झरे बाटैमा पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। पार्वतीलाई
जय जय हो।
रे भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गर्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गर्नलाई भुल्न हुँदैन। रे भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गर्नलाई भुल्न हुँदैन, ए भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गर्नलाई भुल्न हुँदैन, हरि हरि कीर्तन गर्नलाई भुल्न हुँदैन, हरि कीर्तन गर्नलाई भुल्न हुँदैन।
बोले हरिहर भगवान को, श्याम सदा शिवजी को, उमा महेश्वर भगवान को।
जय हो, जय जय हो, जय हो।
आदरणीय श्रद्धालु भक्तजनहरू, दानदाताहरूको उपस्थिति साथ सहयोग र सद्भाव रहिरहेको छ। यहाँहरूलाई पनि दान गर्ने इच्छा प्रकट भइरहेको छ भने प्रवेशद्वार सँगसँगै अर्थ समितिका पदाधिकारीहरू रहिरहनु भएको छ। यहाँहरू त्यहाँ पुगेर आफूलाई लागेको इच्छा दान प्रदान गरेर दाता बन्न सक्नुहुनेछ, निवेदन गर्दछौँ। त्यसै गरी अहिले हाम्रो माझमा पोखरा 4 गणेश टोल निवासी आदरणीय दानदाता बुबा बुद्धिसागर बराल परिवार यज्ञ परिसरमा सरेको हुनुभएको छ। उहाँहरूद्वारा 50,000 रुपियाँ दान प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान प्रदान गरौँ। परिवारमा सुख शान्ति समृद्धिको हामी कामना गर्दछौँ। आदरणीय बुद्धिसागर बराल परिवारमा परमात्माको कृपा वर्षेर होस् कामना गर्दछौँ। धन्यवाद, जय जय होस्। अघिल्लो वर्ष यज्ञमा पनि 51,000 रुपियाँ दान प्रदान गर्ने दाता हुनुहुन्छ आदरणीय बुद्धिसागर बराल परिवार बुबा। हामी उहाँहरूको परिवारमा फेरि पनि परमात्माको कृपा वर्षेर होस् कामना गर्दछौँ। धन्यवाद, आभार अर्पण गर्दछौँ। जय होस्
प्राप्त भएको छ। उहाँको पनि उत्तरोत्तर प्रगतिको लागि हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। त्यसै हामीलाई रकमहरू प्राप्त हुने क्रममा हामीले नाम उद्घोष गरिरहनेछौँ।
निवेदन गर्दछौँ। धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर केही न केही अवश्य गरौँ। यस पुनीत पवित्र पुण्यधामको सर्वाङ्गीण विकासका लागि, पुम्दीकोटको विकासका लागि यहाँले दान दिइरहनु भएको छ। यहाँले दिनुभएको दान अनि यहाँले दिनुभएको साथ र सहयोगले यो पवित्र धामको विस्तारमा टेवा पुगिरहेको छ। हामी फेरि पनि यहाँलाई अनुरोध गर्दछौँ, दान दिएर पुण्यार्जन गर्नुहोला।
यस विशाल महादेव मूर्ति निर्माण कार्य सम्पन्नका निम्ति हामीलाई दान रकम प्रदान गरिरहनु भएको छ हाम्रा दानदाताज्यूहरूले। त्यसै गरेर पोखरा 30 ढुङ्गेपाटन स्थित प्रगतिशील महिला समूहबाट हामीलाई 7,777 रुपियाँ प्राप्त भएको छ। हामीले उहाँहरूले दिएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँहरूलाई हामी हृदयदेखि नै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अबको प्रमाणपत्र प्रदान गरिदिनु हुनको निम्ति हाम्रो यस पुम्दीकोट कोट विकास समितिका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर प्रमाणपत्र लिइदिन हुनको निम्ति कृपया समूहका अध्यक्ष, सचिव, कोषाध्यक्ष मध्ये एकजना आएर प्रमाणपत्र लिइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामीलाई पोखरा 17 बिरौटा स्थित रिता पौडेलबाट पनि रु 5,055 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामीले यो सम्मानपत्र उहाँलाई प्रदान गर्दैछौँ। त्यसै गरेर पोखरा 17 स्थित नानीमाया थापाबाट पनि हामीलाई 5,055 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायुको निम्ति हार्दिक मङ्गलमय शुभकामना सहित सम्मान पत्रको निम्ति म अगाडि बोलाउन चाहन्छु उहाँलाई पनि। त्यसै गरेर पाखरीवोट स्याङ्जाबाट श्री ध्रुव कुमार पौडेलज्यूबाट पनि हामीलाई 5,100 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायुको साथ यो सम्मान पत्रको निम्ति म अगाडि बढाउन चाहन्छु। कृपया आफ्नो सम्मान पत्र लिइदिनु हुन अनुरोध गर्दछु।
के भयो खै?
शिवजीको रूप,
शिवजीको रूप सम्झनालाई सजिलो, शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो, शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। यमुनामा भिज्यो भिज्यो